साथीहरू, अहिले चाहिँ बबई नदी पुल आइपुगेको छ।
बबई नदी तरिसकेपछि कहाँ लग्दैछ होला भन्ने लागिरहेछ होला तपाईँहरूलाई। म चाहिँ पश्चिम नेपालको डोल्पातर्फ लाँदैछु।
श्री व्यास ऋषि तपोभूमि यातायात सेवा प्रणालीको भिजिट सेफोक्सुन्डो गाडी।
यो नाइट बसमा चढेर मेरो यात्रा सुरु हुन्छ कोहलपुरदेखि र कोहलपुरदेखि अहिले चाहिँ सुर्खेत छिन्चु हुँदै अहिले सल्यान पुगेको छ र यहाँ खाना खानको लागि गाडीले रोकेको छ र यहाँ खाना खाइसकेपछि हाम्रो नाइट यात्रा सुरु हुन्छ। नाइट यात्रा गरिसकेपछि बिहानको यो दृश्यहरू उठ्ने बित्तिकै देखियो, जहाँ चाहिँ हरियाली जङ्गल, नागबेली सडक।
अहिले चाहिँ भेरी एक जाजरकोट आइपुग्यो।
र यो ठाउँ चाहिँ रिम्ना दोभान हो है, सानीभेरी र ठुलीभेरी मिसिएको ठाउँ। यहाँ चाहिँ निकै सुन्दर अग्ला पहाडहरू देखिए र त्यसको मुनिबाट छिचोल्दै नदी बगिरहेको छ र यहाँनिर एउटा पक्की पुल पनि रिम्नानिर बनिसकेको रहेछ र त्यो देखेर निकै खुसी लाग्यो।
अहिले चाहिँ म तल्लो बगर डोल्पा आइसकेको छु है। यहाँको सुन्दरता देख्न सक्नुहुन्छ, यस्तो सडक पनि पिच हुँदैछ होइन। अब यो बेस सब्बेस तयार भइसकेको छ र माथि माथि यस्तो राम्रो घरहरू है। दामाचौर आइपुग्यो।
नाइट बसले दामाचौरसम्म पुर्यायो र त्यसपछि एउटा भाइ कहाँ जानुहुने दाइ भन्दै मलाई लिन सोध्न आइपुगे र उसले चाहिँ यो बाटो, यो खोला के के हो भनेर मलाई भन्दै थिए। उनी चाहिँ गाडीको प्यासेन्जर खोजिदिने मान्छे होइन, मसँगै पछाडि हिँड्दैछन् र मलाई चाहिँ त्यो ट्याक्सी स्ट्यान्ड, बोलेरो स्ट्यान्डसम्म चाहिँ लाँदैछन्। यो भेरीको किनारसँगै हाम्रो यात्रा सुरु हुनेछ। निकै रमणीय, सुखद र कठिन पनि हुनेछ यात्रा। यो भिडियो अन्तिमसम्म हेर्नुहोला सम्पूर्ण जानकारीको लागि।
हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज म तपाईँहरूलाई एउटा विशेष पश्चिम नेपालको कर्णाली प्रदेशको विशेष रमणीय ठाउँ घुमाउन गइरहेको छु र अहिले म चाहिँ कोहलपुरदेखि नाइट बसको यात्रा गर्दैछु। त्यो ठाउँ हुनेछ नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको।
अहिले चाहिँ बबई नदी पुल आइपुगेको छ।
अब बबई नदी तरेपछि हामी चाहिँ कर्णाली प्रदेश प्रवेश गर्छौँ। सुर्खेतको छिन्चु हुँदै त्यसपछि उत्तरतर्फ मेलकुना सुर्खेत हुँदै अगाडि बढ्यो र अहिले चाहिँ यहाँ खाना खानको लागि बनघाट कुपिण्डे नगरपालिका सल्यानमा छौँ र यति बेला रातको करिब 10 बजिसकेको छ। यसपछि हाम्रो रियल नाइट यात्रा सुरु हुन्छ। अब टन्न खाना खाएर अनि मस्तसँगले सुत्दै पहाडको बाटो छिचोल्दै हामी अगाडि बढ्छौँ। राति गाडी आएर शिवालय एक छेडा जाजरकोटमा गाडी रोक्यो। त्यति बेला मलाई खासै केही थाहा भएन अनि मस्त सुतेँ म। र त्यसपछि बिहानको 5 नबज्दै गाडी अगाडि बढ्यो। र यति बेला म ट्याक्क बिउजिँदाखेरि यस्तो हरियाली डाँडापाखाहरू देख्दै रमाउँदै होइन, मलाई एक्कासी खुसी लाग्यो बिहान उठ्ने बित्तिकै यस्तो दृश्य देख्दा। र त्यसपछि यही दृश्य हेर्दै अगाडि निहाल्दै अगाडि बढ्यो। हरियाली जङ्गल, नागबेली सडक यो यात्राको रौनक थियो। यस्तै दृश्यहरू अँगाल्दै हेर्दै हाम्रो यात्रा अगाडि बढ्दै थियो। र सडक पिच छ यहाँ, एकदमै राम्रो छ। अलिअलि घरहरू छन्, भवन छन्, कार्यालय छन् र त्यसको मुनि तल भेरी नदी सलल छलाङ मार्दै अहिले बर्खामा ओर्लिएर बग्दैछ।
यो ठुलीभेरी नगरपालिका 1 जाजरकोट हो। यो रिम्ना छेउमा पर्छ। यहाँ एकछिन गाडी रोकेर हाम्रो गाडी अगाडि बढ्यो र यो हेर्दा हेर्दै यसलाई निहाल्दै, यो फाँटलाई निहाल्दै हामी अगाडि पुग्यौँ। त्यो थियो रिम्ना। माथि पहाडले घेरिएको सुन्दर दृश्य अनि तल नदीले बगेको।
यहाँ पुल तरिँदैछ, ठुलीभेरी पुल, रिम्ना, दोभान, ठुलीभेरी र सानीभेरी मिसिएको ठाउँ पनि छ।
र यहाँ चाहिँ एकदमै नदीको पानी एकदम कालो छ है।
यो भेरी नदीको किनारै किनार जुन भेरी करिडोर पनि भनेर चिनिन्छ, यो अगाडि हामी पुल तर्दै अगाडि बढ्यौँ। खोला माथिदेखि तल जाँदै थियो भने हामी तलदेखि माथि जाँदै थियौँ। एक किसिमले विपरीत दिशा हुँदाखेरि नदीको बहाव अझै बढीको हो कि जस्तो लाग्थ्यो र त्यसैमा मन रमिन्थ्यो। खोला किनारका यी मकै खेती निकै सप्रेका थिए। अलिअलि घर टहरा, पारी देखिने जङ्गल, यी दृश्यहरू हेर्दै गाडीमा यात्रा गर्दा निकै खुसी लाग्छ।
अहिले चाहिँ म तल्लो बगर डोल्पा आइसकेको छु है। अब यहाँको सुन्दरता, फेरि गाडी भिजिट चाहिँ फोक्सुन्डो। अब यो तल्लो बगर पनि निकै सुन्दर भइसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो सडक पनि पिच हुँदैछ होइन। अब यो बेस तयार भइसकेको छ र माथि माथि यस्तो राम्रो घरहरू है, अनि माथिको त्यो हरियो नागी, अनि त्यसपछि यो बादल लागेको बेलामा निकै सुन्दर छ। पहिला पनि यहीँ नजिक आएर बसे जस्तो लाग्थ्यो मलाई, अलि अगाडि होला सायद, र अहिले चाहिँ निकै सुन्दर भइसकेको रहेछ है त। निकै सुन्दर लाग्यो मलाई पनि। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिले चाहिँ ट्याक्कै हामी तपाईँको बिहानको 8:40 बजे चाहिँ यहाँ तल्लो बगर जाजरकोट नलगाड 12मा आइपुग्यो।
तल्लो बगरबाट अगाडि बढेपछि यो बेली ब्रिज तर्नुपर्ने रहेछ। अनि गाडीले एकछिन मोड्नलाई रोक्यो, रोकेर गाडी मोड्दैछ। हामी चाहिँ यो छलाङ भेरीको हेर्दै निहाल्दैछौँ। यो छलाङ हेर्दा निकै खुसी लाग्छ, जति हेऱ्यो त्यति हेरिरहँ लाग्ने।
अहिले चाहिँ हामी यहाँ दामाचौर आइपुग्यो। यो कुन खोला हो?
म दावाचौरमा झरिसकेपछि एकजना भाइ मलाई लिन आए। उनको चाहिँ गाडी रहेछ र गाडीकोमा प्यासेन्जर बनाउनको लागि अनि तलै लिन गएका थिए। म चाहिँ आफ्नो सामान बोक्दै भिडियो बनाउँदै अगाडि बढ्दै थिएँ र उनले यो खोला यहाँको ठाउँको बारेमा उनले जानकारी दिँदै अगाडि बढेका थिए।
यस्तो चाहिँ छ है यता फेरि पुल तरेर पारिबाट हामी यता आयो। निकै सुन्दर हरियाली दृश्यहरू छ है। छिटो जानुपर्छ फेरि यहाँ गाडी पुग्नलाई। ल साथीहरू, अब चाहिँ हामी यो दावाचौरदेखि डोल्पा दुनाइ जानको लागि चाहिँ बोलेरो भएर जाँदैछौँ। अब उता पारिसम्म चाहिँ बसले ल्याइदियो, त्यहाँदेखि अब पुल तरेर चाहिँ अब यता बोलेरो गाडीले लगिन्छ होइन।
अगाडिसम्म गाडी छ,
हेर्दै जाउँ कस्तो हुनेछ यात्रा।
यहाँनिर दुईटा पुल तर्नुपर्ने रहेछ। एउटा अगाडि तरिसकेको थिएँ मैले, त्यसपछि फेरि यहाँ अर्को नदीको पुल पनि तर्नुपर्ने रहेछ। र जो झुलुङ्गे पुल तर्दा चाहिँ एकदमै हल्लिने है, यताउता मान्छे हिँडिराख्दा चाहिँ हल्लिने, सुरुमा आउने मान्छेलाई त डर लाग्छ होला, तर मलाई चाहिँ त्यस्तो लागेन। अनि यो बाहिरको दृश्यहरू हेर्दै अगाडि बढियो र गाडी यही पुलको केही अगाडि त्यहीँ उभिरहेको पनि देख्न सक्छौँ हामी। र यो पुलमा हिँड्दै हिँड्दै हेर्दै अगाडि बढियो।
मजा छ। यस्तो झोला सोला बोकेर हिँडिरहेको छ। नदी किनारमा फोटो खिच्ने बस्ने मान्छेहरू नै हुनुहुन्छ। अब यहाँ जति छिटो गयो फेरि त्यति छिटो सिट पाइने हुन्छ, नभए चाहिँ सिट पाइन गाह्रो हुन्छ। त्यही भएर अब हिँडिरहेको छु। अब यहाँ गाडी भएको ठाउँसम्म आइसकेका छौँ। अब यहाँ
कोहलपुरदेखि दावाचौरसम्म करिब 1400 रुपियाँको बसको यात्रा सकियो र यो बोलेरो भएको ठाउँमा आइयो र यसले हामीलाई यहाँ दावाचौरदेखि त्रिपुराकोटसम्म 1800 रुपियाँमा पुर्याउने रहेछ र यो गाडीमा चढेर अर्को यात्रा सुरु हुने भयो। र यो भिडियो निकै लामो हुने भएकाले आजको भिडियोको लागि यति नै। यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तैमा सबै साथीहरूमा सेयर गरिदिनु होला र यस्तै भिडियोहरू पाउनको लागि सुदीप कुमार खड्का युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म अर्को भिडियो ल्याएर, अर्को पार्ट ल्याएर तपाईँहरूमाझ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।